के लाग्छ, यसपालि हामीले बालेन पिएम पाउँछौँ? के लाग्छ तपाईँलाई?
आश गरौँ न, टक्क विश्वास गरौँ, जे नि हुनसक्छ।
जस्तो एउटा क्वेसन सोध्छु ल, एकदमै मनबाट एन्सर दिनु ल यसको चाहिँ। जस्तो बालेन प्रधानमन्त्री हुनुभयो भने फागुनको 21 गतिको निर्वाचन, त्यसपछि चाहिँ झापा 5बाट जितेर आएर उहाँको पार्टीले पनि बहुमत लिएर आएर बालेन यदि देशको प्रधानमन्त्री हुनुभयो भने जस्तो एउटा सोच तपाईँको मनमा छ नि त, कता कता विदेश जाउँ कि भन्ने सोच छ नि त, त्यो सोच मर्छ होला?
सायद मर्छ होला। उहाँहरूको त्यो मैले यति धेरै कल्पना गरेको छु, किन गरेको थाहै छैन मलाई होइन, तर एकदम उहाँ त आर्टिस्ट पनि त हो नि त होइन, उहाँ आर्टिस्ट हो। उहाँले अस्ति नै मैले आमा बुद्धको त्यो शालिग बनाउँछु भन्ने कुराहरूले
एउटा कुरा जोडेँ ल, तपाईँलाई रोकेँ है, थोरै डिस्टर्ब गरेँ। हिजोबाट उहाँहरूले यो प्रचार प्रसारको सभाहरू सुरु गर्नुभयो होइन। हिजो उहाँहरूको उता सुदूरपश्चिम धनगढीमा थियो होइन। धनगढीमा उहाँले एउटा चिज भन्नुभयो क्या, धनगढीमा उहाँले के भन्नुभयो भने सुदूरपश्चिममा यति धेरै राम्रो कलाकारहरू छन्।
ए मैले
होइन, 800 मिलियन, सरी 800 के 8 लाख सब्सक्राइबर, मिलियन सब्सक्राइबर भएको कलाकारहरू छन्, तर काठमाडौँमा चाहिँ उहाँहरूको गीत सुनिँदैन।
सुनिँदैन।
जुन दिन चाहिँ सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा गल्ली गल्लीमा बज्छ, बल्ल त्यो दिन चाहिँ सुदूरपश्चिम काठमाडौँसँग जोडिन्छ भन्नुभयो नि त उहाँले। भनेको त्यो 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 ठ्याक्कै अहिले तपाईँले त्यो आर्टिस्ट पनि हो भन्नुभयो नि त, कति कति मजाले त्यो चिज जोड्नु भएको छ नि त। त्यति मैले तपाईँलाई ठ्याक्कै जोडेर त्यो रिमाइन्ड गराएँ क्या हिजोको कुरा।
हजुर, ठक्क त्यो छ कि, त्यही भएर मलाई चाहिँ अहिले आश चाहिँ बहुत लाग्छ कि उहाँले चाहिँ के गर्नुहुन्छ कि जस्तो लागेको छ कि। फेरि उहाँले प्रत्यक्ष देख्नु भएको छ नि त, नगर्दा के हुँदो रहेछ भनेर पनि। नगर्दा सिंहदरबार जलेन त हिजो, जल्यो नि त, देशको गल्ती त होइन नि त, व्यक्तिको गल्ती हो नि त। त्यो सजाय सबै त्यहाँ सिंह यही तिनीहरूले टेक्ने ठाउँ हो भनेर त जल्या हो नि त होइन। त्यही भएर सबै चिज देख्नु भएको छ। फेरि हामीले उहाँ, म काठमाडौँ बसेको यत्रो वर्ष भयो, उहाँले के काम गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ, प्रत्यक्ष देखिया छ, भोग्या छ पनि त। त्यही भएर चाहिँ यो पटक चाहिँ राम्रो मान्छेलाई हेर्नु होला भन्न चाहन्छु।
ओके, भोट हाल्न जानुहुन्छ गाउँ?
जान्छु। जान्छु।
ओके।